त्यस्तो कुरा जति नै मान्छेले बार लगाएर पनि यो कुरालाई चाहिँ बार लाउनु सक्दैन। हामीले पनि त नबुझ्दा त्यस्तै भन्थ्यौँ नि है, हामीले पनि नबुझ्दाखेरि भनेकै हामीले पनि यो एकदम समुद्र पारीको धर्म हो है। अनि कतिले के के भन्छ, के के भन्छ, कतिले पानी मुनिको भन्छ होइन, पानी मुनिको भन्छ। तर उहाँ हो सृष्टिकर्ता तपाईँ र मेरो। उहाँलाई विश्वास गरेन भने चाहिँ है जिन्दगी चाहिँ अतिभन्दा पनि अति खतरामा छ है। यो जिन्दगी त संसारमा मान्छेको जिन्दगी त छोटो मात्रै हो, आज हो कि भोलि मात्रै। हाम्रो त मानेको पातमा एउटा नेपालीमा हाम्रो एउटा स्तुति छ, कर्कलाको पानी जस्तै। कर्कलाको पानी कस्तो, कर्कला भनेको मानेको होइन, मानेकोमा पानी कस्तो हुन्छ, पानी अलिकति हावा त टुटलिकै जान्छ। मान्छेको जिन्दगी पनि त्यति मात्रै हो है। ए त्यो मान्छे राम्रो थियो, के भयो, भोलि छैन है। हामी यसरी संसारलाई छोड्छौँ टर्नवाइज। यो जिन्दगी त छोटो, तर यदि प्रभु यीशु क्रिस्ट जीवनदातालाई उहाँलाई हामीले विश्वास गरेनौँ भने चाहिँ हाम्रो आत्मा चाहिँ अनन्त अनन्तको नरकमा जान्छ। अब हेर्नुहोस् न, संसारमा त मान्छेले कति भुल अर्थ लगाएको छ, हेर्नुहोस् ल, बुझ्नुहोस् ल बहिनी, कति भुल अर्थ लगाएको छ। मान्छेले भन्छ सबै जीवा जन्तुहरूको पनि आत्मा हुन्छ भन्छ, परमेश्वरको वचनले भन्दैन, जस्तो छ त्यस्तै भन्छ। परमेश्वरको वचनले भन्छ मान्छेको मात्रै आत्मा छ। त्यसो भए त कुकुरको आत्मा छ भने नि कुकुर यहाँनिर चार पाँचवटा मरोस् त, यो के अरे छोराको नाम आकाश नि, आवाज राति बाहिर जानु डराउँछ? डराउँदैन। कुकुरको आत्मा घुम्दैछ भन्छ? भन्दैन। मान्छे सानै नानी नै होला, केही होस् न होइन, जानु हुँदैन अब भन्छ कि भन्दैन? हेर्नुहोस् त कति फरक छ हेर्नुहोस् त। हात्ती नै मरोस् न 100वटा, त्यहाँ हात्तीको मुर्दा, त्यहाँ मुर्दा छ, त्यसको आत्मा घुमिरहेको छ भन्छ मान्छेले, त्यहाँ तर्साउँछ? तर्साउँदैन। हेर्नु यही त बुझ्दैन, कति सिम्पल छ होइन, सिम्पल छ है। कमिला हामी कति टेकेर मार्छौँ होइन दिनमा। आज यो कम्पाउन्डमा कतिवटा कमिला मऱ्यो होला, कसले भन्नु सक्छ? मर्नु त मऱ्यो, मऱ्यो कि मरेन? केही कतिवटा यहाँनिर भन्दाखेरि अरू जीव जन्तुहरू मऱ्यो नि त, मऱ्यो कि मरेन भन्नुहोस् त। कोही कमिला मऱ्यो होला, झिँगा मऱ्यो होला, उप्या मऱ्यो होला, साङ्ले मऱ्यो होला होइन। साङ्लेलाई मारेर यसको आत्माले तर्साउँछ भनेर हामी फेरि रुममा जान्छौँ, जाँदैनौँ। त्यसले नि हेर कस्तो सत्य छ, उनीहरू र पशु प्राणी र हामी चाहिँ एउटै हो भन्दैन बाइबलले चाहिँ, भन्दैन। हेर्नुहोस् त, संसारको धर्म कर्म यिनीहरू नै फेल भयो कि भएन? हेर्नुहोस् त, फेल भयो। हामी त बाइबलले भन्छ सृष्टिको मुकुट, हामी त सृष्टिको मुकुट। हामी मान्छेलाई चाहिँ परमेश्वरले किन बनाएको भने नि, संसारमा दुई दिनको जिन्दगी हो। दुई दिनको जिन्दगीमा उसले आफ्नो जिन्दगीमा बेसी भरोसा नराखोस्, धनमा पनि नराखोस्, सम्पत्तिमा पनि नराखोस्, पढेको छ भने पढाइको पनि घमण्ड नगरोस् है। संसारमा केही कुरा यो सबै जिन्दगी एक दिन यो बिति जाने मात्रै हो। संसारको कुनै कुरामा पनि मान्छेले आस्था नराखोस्, यो केही समयको लागि मात्रै हो। मान्छेले चाहिँ मलाई चाहिँ चिनोस् भन्नुहुन्छ प्रभुले चाहिँ, म सृष्टिकर्तालाई चाहिँ चिनोस्, मलाई चिनेन भने चाहिँ त्यो चाहिँ डेन्जर, खतरा हो है। गाडी कुदाउँदाखेरि है अलिक टेन्स भएर गाडी कुदायो भने कोही बेला छेउमा ढुङ्गा हुन्छ, ठोकिन्छ होइन, अन्त हेर ट्याम्मै ठोकिन्छ, थाहै हो। त्यो कुदाउनेको गल्ती हो नि त, हो किन भन्नु त। अब हिल्समा चलाउँदाखेरि कति सावधान हुनुपर्छ। हिल्समा चलाउँदाखेरि नि मजाले कुदिरहेको हुन्छ, नयाँ बाटोमा त नि क्विक्कै घुमेको टर्निङ हुन्छ, स्पिड गइरहेको हुन्छ। अब एउटा स्पिडमा कहाँ टर्निङ आउँछ र त्यसको मुनि कत्रो भिड छ थाहै हुँदैन। यसो फर्स्टचोटि हिल्समा गाडी कुदाउँदाखेरि पहिले अब गाडी कुदाउँदा नयाँ बाटोमा हिल्समा गाडी कुदाउँदा पुरा सावधान हुनुपर्छ, होसियार हुनुपर्छ। कतिखेर टर्निङ भेट्छ, कुन जग्गामा कत्रो हिल छ, कुन चाहिँ बाटो चिप्लो छ, कुन चाहिँ बाटो खस्रो छ थाहै हुँदैन। हेर्नुहोस् त, अनि होसियार गरेन भने त गयो त भिरमुनि तल 100 फुट जाने हो कि 500 फुट जाने हो कि गयो कति हो कति होइन भने यो संसारमा झन् हामीले नि प्रभुले चाहिँ सबै बाइबलमा भनिसक्नु भएको छ। बाइबलमा भने अब कति चाहिँ सत्य कुरा बाइबलको किन चाहिँ मान्छेले नबुझेको, यो चाहिँ एउटा दुःख लाग्दो कुरा। हेर्नुहोस् ल, एउटा सत्य कुरा भन्छु ल। एक दिन अब तपाईँ र मैले जत्रै संसारको लामा गुरु पण्डितलाई सोधे पनि यसको उत्तर दिनु सक्दैन। मैले सोधेको हो नि त, मैले प्रभुलाई पाएर एउटा सिम्पल कुरा है, पहिलो मान्छेको नाम भन्नु नि त भन्दा भन्नै सक्दैन।
बाइबलले सजिलै भनिदिन्छ। पहिलो मान्छेको नाम आदम हावा हो, उसको छोराको नाम यो, उसको छोराको यो, नाति पनाति, मान्छेको सबै वंश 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 सबै जोडिँदै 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 संसारमा कसरी गर्न मान्छे विभिन्न भाषाको भएको छ, विभिन्न रङ रूपको भएको छ। साइन्सभन्दा पनि माथिको कुरा पो त बाइबलको कुरा त। साइन्सभन्दा पनि, साइन्स र संसारको विज्ञानभन्दा पनि माथिको कुरा पो त बाइबल त। हेर्नु त कस्तो अचम्म लाग्छ अब यो बाइबलको कुरा त। हेर्नु त, यति महान परमेश्वर, यो साइन्स यो हिस्ट्री त केही पनि होइन, केही पनि होइन। र त संसारमा ठुलो संसारमा नै डरलाग्दो डरलाग्दो साइन्टिस्टहरू उनीहरू जन्मिँदै क्रिस्चियन होइन, तर बाइबलको कुरा बुझेर उनीहरू झुकेको छ। अब आइजाक न्युटन भन्ने उनीहरू संसारको ठुल्ठुलो साइन्टिस्ट, संसारलाई हल्लाउने, होइन, बाइबलको कुरा पढेर अवाक भएर उसले के भनेको छ, आमामामा म त कति भाग्यशाली रहेछु, भाग्यशाली रहेछु, यो सृष्टिकर्तालाई चिने मैले, मुक्तिदातालाई चिने, यो प्रभुलाई नचिनेको थिएँ भने त मेरो आत्मा त सधैँ सधैँको लागि तडपिनु पर्ने रहेछ, नरकमा जानुपर्ने रहेछ। त्यहाँदेखि प्रभुले मलाई छुटकारा दिनुभयो। यो प्रभुलाई चिन्नु, प्रभुलाई येशू ख्रीष्टलाई चिन्नुको मात्रै हामीले अनन्त जीवनलाई प्रेम गर्नु भयो त। यस्तो कुरा पो त। यो संसारमा दुःख छ हो, केही समय मात्रै हो। संसारको हरेक दुःख कष्ट चाहिँ एउटा कुरा हामी याद गरौँ, सुख पनि टेम्पोररी हो, दुःख पनि टेम्पोररी है। यो संसारमा चाहिँ सुखी मान्छेले कहिले नसोचोस् मेरो जिन्दगी त्यतिकै चल्छ भनेर, त्यो पनि टेम्पोररी हो। दुःख पनि क्या त केही समयको लागि मात्रै हो, त्यस दुःखको पनि अन्त हुन्छ संसारमा, सुखको पनि अन्त, सबै कुरै यहाँनिर के हो, टेम्पोररी मात्रै छ। हाम्रो जिन्दगी पनि टेम्पोररी हो। हेर्नुहोस् त, यसो सो यति बहुमूल्य जीवन परमेश्वरले हामीलाई दिनुभएको छ, बहुमूल्य जीवन। अन्त यो जीवन दिने जीवनदाताले चाहिँ के भन्नुहुन्छ भने कमिला र मान्छे एउटै होइन, हात्ती र मान्छे पनि एउटै होइन। उनीहरू सास फेर्छ, एकखेप मर्छ, सकिहाल्छ। यसो सो तिनीहरूले कहिले मरेपछि तर्साउँदैन, हामीलाई डर पनि लाग्दैन है। मान्छे हेर्नु त, मान्छे त साँचो कुरा हो। मान्छेलाई त मान्छे त भूत त मैले देखेको हो। मान्छेको त परमेश्वरको वचनले पनि भन्छ। यहाँ आउनुहोस् त, यसो सो हाम्रो जिन्दगी जति नै भजन सङ्ग्रहमा आउनुहोस् त, भजन सङ्ग्रहमा एक दुईवटा कुरा हेरौँ ल, जस्तो परमेश्वरको आत्माले देखाउँछ त्यस्तै ल। आउनुहोस्, 8मा होला हौ, भजन 8मा आउनुहोस् त, हेर्नुहोस् ल, 8को एक दुईवटा कुरा मात्रै, बेसी होइन ल, बिस्तारै बिस्तारै हामी हेर्दै जान्छौँ ल। 8को 1देखि पढिदिनुहोस् त।
हे परमप्रभु, हाम्रा प्रभु, सारा पृथ्वीभरि तपाईँको नाम कति उत्तम छ।
हे परमप्रभु, हजुर हजुर
तपाईँले आफ्नो महिमा आकाशभन्दा माथि स्थापित गर्नुभएको छ।
हजुर,
तपाईँका शत्रुहरूका कारणले शत्रुलाई र बदला लिनेलाई चुप गराउन तपाईँले बालकहरू र दुध चुस्ने बच्चाहरूका मुखबाट सामर्थ स्थापित गर्नुभएको छ।
पढ्दै जानुहोस्, पढ्दै जानुहोस्।
स्थापित गर्नुभएको छ। जब म तपाईँको आकाशलाई विचार गर्दछु, यो तपाईँका औँलाहरूको काम हो, अर्थात् जुन र ताराहरू जसलाई तपाईँले नियुक्त गर्नुभयो। अनि मानिस के हो र तपाईँ ऊप्रति ध्यान राख्नुहुन्छ, अनि मानिसको सन्तान के हो र तपाईँ ऊमाथि दृष्टि लगाउनुहुन्छ?
हजुर,
किनकि तपाईँले उसलाई स्वर्गदूतहरूभन्दा केही कम बनाउनु भयो र उसलाई महिमा र आदरको मुकुट पहिराउनु भयो। तपाईँले उसलाई तपाईँका हातको कामहरूमाथि प्रभुता राख्ने तुल्याउनु भयो। तपाईँले सबै कुराहरू उसका पाउमुनि राख्नुभयो।
बुझ्नुभयो? मान्छे चाहिँ सृष्टिको मुकुट है। हामी मान्छे के अरे? सृष्टिको मुकुट, आफ्नै हातले बनाउनु भएको हामी मान्छेलाई। अरू सबै जीव जन्तुहरूलाई त नि मान्छेले अधिकार गरोस् भनेर बनाएको हो। कुकुरलाई पनि अधिकार गरोस्, गोरुलाई पनि अधिकार गरोस्, गाईलाई पनि अधिकार गरोस्, बाख्रालाई पनि अधिकार गरोस्, सुँगुरलाई, सबै यो संसारको कुराहरूलाई चाहिँ मान्छेलाई अधिकार गर्नु दिएको हो। यो कुरालाई जब मान्छेले बुझ्छ, मान्छे ज्ञानी पनि हुन्छ। यसै कारणले गर्दा कतिवटा देशहरू, अब जति पनि यो बाहिर देशहरू नि, उनीहरू पनि वास्तवमा क्रिस्चियन कन्ट्री होइन नि त। उनीहरू पनि एक समय चाहिँ मूर्तिलाई नै पुज्थे, तर यो सुसमाचार उता पुग्यो, पुगेर उनीहरूले चाहिँ प्रभुलाई विश्वास गरे। उनीहरू पनि वास्तवमा क्रिस्चियन कन्ट्री होइन नि। क्रिस्चियनिटी त इङ्ल्यान्डमा भन्दा अगाडि त इन्डियामा पो आएको थियो। इङ्ग्लिसहरूको देशमा सुसमाचार उहाँ पुग्नुभन्दा अगाडि यहाँ आएको, इन्डियामा आएको, भारत देशमा आएको।
भारतमा, इन्डिया उताभन्दा पनि पश्चिमी देशमा भन्दा पनि सुसमाचार चाहिँ यहाँ आएको। उनीहरू पनि हामी जस्तै नि पहिले प्रभुलाई नचिन्दाखेरि त्यस्तै मूर्तिहरूलाई ढोगेर पुजेर त्यस्तै प्रकारको जाति हो। उनीहरू क्रिस्चियन जन्मिदिएको होइन, कोही पनि जन्मिदिएको क्रिस्चियन हुँदैन। यो त सुसमाचारलाई, यो प्रभुको वचनलाई सुनेर हामीले विश्वास गर्नुपर्छ। हेर्नुहोस् त, यहाँ अझै पढ्दै जानुहोस् त, मान्छे चाहिँ के हो उसलाई हेर्नुहोस् त, सबै कुरा उहाँको हातले, आफ्नो हातले सृष्टि गर्नुभयो, उसको हृदयमा जीवनमा आत्मा हालिदिनु भयो शरीरमा। त्यहाँदेखि के अरे, त्यहाँदेखि सबैलाई प्रभुत्व गर्नु, सबैलाई रुल गर्नुहोस् मान्छेले भनेर नि रुल गर्नुको लागि दिनुभयो। त्यहाँदेखि अझै मुनि पढिदिनुहोस् त साथलाई।
सबै भेडा बाख्रा, गाई गोरुहरू,
सबै भेडालाई, बाख्रा गाई गोरु,
वनका पशुहरू, आकाशका चराहरू, समुद्रका माछाहरू र समुद्रभित्र चल्ने सबै जन्तुहरू।
वनका पशुहरू, आकाशका चराहरू, समुद्रको माछाहरू, समुद्रभित्र चल्ने सबै जन्तु, हे परमप्रभु हाम्रा प्रभु, हजुर बुझ्नुभयो, यो मान्छेलाई अधिकार गर्नु दिनुभएको, यो सबै जीवजन्तु त मान्छेलाई अधिकार गर्नु दिनुभएको।
हे परमप्रभु, हाम्रा प्रभु, सारा पृथ्वीभरि तपाईँको नाम कति उत्तम छ।
आज मान्छेले हो किन बाघलाई पनि अधिकार गर्छ। होइन, बाइबलमा लेखेको कुरा कति सत्य छ हेर्नुहोस् त। यसलाई अकाट्य सत्य भन्छ, काट्नै नसक्ने सत्य है, काट्नै नसक्ने सत्य। यस्तो त कति कति अब तपाईँलाई नि यो बाइबलको सत्य कुरा त कति अब भनेर है, कति यसको साध्य नै छैन, साध्य नै छैन। कति हो कति यो साइन्सभन्दा माथिको कुरा अब सकिने त कुरा हेर्नुहोस् न है। अब डिएनए भनेको अब यो त अहिले यहाँनिर कुरा गर्दा पनि अब यो त अब यहाँनिर हामीले कतिले यो डिएनए भनेको त यो कुरा बुझ्नुको लागि पनि पढेको हुनुपर्छ, पढेको पनि अलिअलि शिक्षा यति माथिको कुरा बाइबलमा लेखेको छ। कस्तो ज्ञानी परमेश्वर, कति बुद्धिमानी परमेश्वर। यो त साइन्टिस्टहरूले 1950मा मात्रै थाहा पाएको मान्छेको शरीरमा डिएनए हुन्छ भनेर। यस्तो परमेश्वर त यो त यो प्रभुलाई हामीले विश्वास गर्नु चाहिँ है सबैभन्दा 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 ठुलो सौभाग्यको कुरा। अब अलिकति एउटा सानो कुरा हेरौँ ल। यहाँनिर एउटा यूहन्ना 9मा नि, अन्त मैले पनि अब 13 वर्षको उमेरमा मैले प्रभुलाई विश्वास गरेको, मेरो परिवारमा कसैले विश्वास गरेको थिएन है। राति प्रभु बात माग्नुभयो मसँग। हिस्ट्रीमा पढेँ मैले यीशु ख्रीष्ट जगतको मुक्तिदाता भनेर। मेरो मनमा त त्यहीँबाट कुरा खेल्नु थाल्यो। इतिहासले त प्रभु यीशु ख्रीष्टलाई सृष्टिकर्ता भन्दो रहेछ त नभन्ने को हो? त्यही कुराले गाँठो परेकै परेको। त्यति बेरसम्म मेरो जीवनमा शान्ति थिएन, आनन्द थिएन। राम्रै स्कुल पढिरहेको थिएँ, राम्रै खाइरहेको थिएँ, राम्रै हेरिरहेको थिएँ, तर पनि मेरो मनमा यो मान्छे चाहिँ किन मर्छ हौ, मान्छेको जिन्दगी के हो, कहाँ गएर टुङ्गिन्छ, कसैले त भन्नु सक्दैन मरेपछि कहाँ हो, कहाँ जान्छ भन्दाखेरि कसैले देखेको छ भन्छ, हो किन भन्नुहोस् त? मान्छेले न्यु खोज्छ बेसी भन्यो भने, तर न्यु खोज्छ हेर्नुहोस् त्यो थाहै छैन नि त। तर प्रभु यीशु बाइबलमा लेखेको छ मान्छेको जिन्दगी कहाँ गएर टुङ्गिन्छ, प्रभुलाई पाएको छैन भने नरकमा गएर टुङ्गिन्छ, प्रभुलाई पायो भने अनन्तको मिरासमा स्वर्गीयमा अनन्तदेखि अनन्त बस्नु पाउँछ। डाइरेक्ट कुरा कस्तो सजिलो छ। प्रभु यीशु ख्रीष्टले मृत्युलाई जित्नु भयो नि त, संसारमा आएर आएको सत्य हो नि त। इजरायलको जेरुसलेम भन्ने जग्गामा, यो पश्चिमी देश होइन, पूर्वकै देश पो त। मान्छेले पश्चिमको धर्म भन्छ, प्रभु यीशु ख्रीष्ट त इस्टमै पो आएको त, एसियन कन्ट्रीमा पो आएको त। उयो इजरायल भन्ने कुरा त कहाँ पश्चिमको होइन नि, पश्चिमको होइन। उनीहरूको रङ रूपहरू गोरे होइन, उनीहरूको त बिच वर्णको हाम्रो वर्णसँग मिल्छ इजरायलको मान्छेहरू त। उनीहरू त अब एकदमै रेड, के अरे एकदमै क्या त गोरे पनि होइन, काले पनि होइन, बिच रङको मान्छे भएर आउनुभएको। यिनीहरू इजरायलमा कति पनि हावाजहाजमा चढ्यो भने 5-6 घन्टामा पुग्छ होला, बेसी टाढो होइन त इजरायल त, है इजरायल टाढो होइन त, दिल्लीदेखि त कति पनि लाग्दैन होला। हेर्नुहोस् त, अन्त संसारको बिच भागमा प्रभु यीशु ख्रीष्ट त्यहाँनिर जन्मिनु भएर उद्धार र मुक्तिको काम गरेर संसारलाई डाइरेक्ट भन्नुभयो, म हो सृष्टिकर्ता, मुक्तिदाता म हो, I am the light of the, म संसारको ज्योति मै हो, मलाई चिने भने म अँध्यारोमा हिँड्नु पर्दैन है। जबसम्म मैले प्रभुलाई चिनेको थिइनँ मेरो जिन्दगी अँध्यारोमा थियो। के अँध्यारो भन्दा मरेपछि कहाँ जाने भन्दा त्यसको उत्तरै दिनु सकेका थिएन। बुझ्नुभयो? मरेपछि कहाँ जाने भन्दाखेरि नरकमा होला नि त भनेर त्यो सोचेको थिएँ। तर 13 वर्षको उमेरमा मेरो जीवनमा जब प्रभु यीशु ख्रीष्ट आउनुभयो, कसैले सुसमाचार सुनाएर होइन नि, कसैले वचन सुनाएर त क्रिस्चियन हुनुपर्छ भनेको होइन नि है। अन्तखेरि त्यसरी होइन है।
अन्त तपाईँहरूलाई अब साँच्ची नै भन्छु, हामीले प्रभुलाई कसैलाई विश्वास गर्दाखेरि हामीले केही दिँदैनौँ पनि, वा बरुभन्दा तपाईँले उल्टा दिनुपर्छ। त्यसो भए त विश्वास गर्नु त अहिले नै भन्छु है, कसले केही पाउँदैन उल्टा बरुभन्दा भनेपछि जब तपाईँहरू सिआईहरू गएपछि त तपाईँहरूले बरुभन्दा कोही कोही बेला क्या त तपाईँहरूले पो बरुभन्दा दिनुपर्छ। त्यस्तो भए त त्यसमा प्रभुले आशिष पनि दिनुहुन्छ है। 13 वर्षको उमेरमा मेरो जीवनमा केही कुराले क्या त मृत्युलाई देख्दा मलाई डर लाग्थ्यो। मृत्युलाई देख्दा चाहिँ के लाग्थ्यो भने मान्छे मरेपछि चाहिँ कहाँ चाहिँ जान्छ हौ, कहाँ जान्छ, खालि त्यो प्रश्नले चाहिँ मलाई हिर्काएकै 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 हिर्काएकै, मान्छे मरेपछि चाहिँ कहाँ चाहिँ जान्छ, कहाँ जान्छ मान्छे मरेपछि? त्यो अँध्यारो अँध्यारो हो कि होइन? म अँध्यारोमा थिएँ कि थिएन? अँध्यारोमा थिएँ म, त्यसको उत्तरै थिएन नि त मलाई, कसैले भन्नै सकेको थिएन। म खोज्थेँ, कोही बेला फल्नाकोमा जान्थेँ, कोही बेला पण्डितहरूलाई सोध्थेँ, बाजे कहाँ जान्छ भन्नुहोस् न मान्छे मरेपछि, कहाँ कसले चाहिँ स्वर्ग लान्छ होला भन्दा, खोइ नानी यो संसार त मृत्युलोक हो, सबै आयो संसारमा, मृत्युले खाजा बनाइदियो, उनीहरू त मरे भगवान्हरू त भन्थ्यो। अनि हामी चाहिँ कहाँ चाहिँ जाने? झन् अशान्तिमा म त झन् अशान्तिमा हेर्नुहोस् त, अन्त त्यस्तो कुरा त झन् अशान्ति झन्। तर 13 वर्षको उमेरमा इतिहासमै मैले पढेँ, वर्ल्ड हिस्ट्रीमा क्या त यीशु ख्रीष्ट जगतको मुक्तिदाता भनेर मेरो जीवनमा ज्योति आयो, ज्योति आयो है, ज्योति आयो, एउटा एकदमै शान्ति। अब क्या त अब मैले पाउनुपर्ने कुरा पाएँ, म मरेपछि स्वर्ग जान्छु भन्ने त्यो अनन्त जीवनको निश्चयता आयो मेरो जीवनमा, अनन्त जीवनको निश्चयता आयो। त्यही कारणले अर्को कुरा पनि भन्छु ल, मैले के पाएँ भने ल यहाँ आउनुहोस् त, लु पढिदिनु, के पढिदिनु भने।